ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असार 19 गते मंगलबार, तदनुसार 4/7/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, भोलानाथ बाबा आउनु भएको छ भक्तहरूलाई भक्तिको फल दिन, उनीहरूलाई अगम निगमको भेद सुनाएर मुक्ति जीवन मुक्तिको वर्षा दिन। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि भोलानाथ शिव बाबा यस धरामा आउनुभएको छ हामी भक्त आत्माहरूलाई भक्तिको फल जुन ज्ञान दिनको लागि। त्यसरी ज्ञान जब हामी प्राप्त गर्छौँ भने तब हामी भक्तबाट ज्ञानी आत्मा बाबाको बच्चा बन्छौँ। बाबा भन्नुहुन्छ कि बाबा आउनुहुन्छ, आएर हामीलाई फेरि अगम निगमको भेद सुनाउनुहुन्छ। अर्थात् बाबा आएर हामीलाई भन्नुहुन्छ कि कसरी हामी यस धरामा आएको हौँ, यस सृष्टि चक्रको रहस्य के रहेको छ र फेरि अब जाने बेला भइसकेको छ र जानको लागि के तयारी गर्नुपर्छ, यो भेद बाबाले खुलाउनुहुन्छ र यसरी मुक्ति जीवन मुक्तिको हामीलाई वर्षा दिनुहुन्छ। प्रश्न बाबा हामीलाई आज सोध्नुहुन्छ, 21 जन्मको लागि राज्य पदको प्राप्ति कुन बच्चाहरूलाई हुन्छ, प्रजामा को जान्छन्? 21 जन्मको लागि राज्य पदको प्राप्ति कुन बच्चाहरूलाई हुन्छ, प्रजामा को जान्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जो सहोदर बनेर बाबामाथि पुरा पुरा बलिहार जान्छन् उनीहरूलाई राज्य पद प्राप्त हुन्छ र जो सौतैनी छन्, बलिहार जाँदैनन्, उनीहरू 21 जन्म नै प्रजामा जान्छन्। तिमी श्रीमतमा चलेर आफ्नै योगबलले राज तिलक लिन्छौ, यहाँ हतियार आदिको कुरा छैन। तिमी बुद्धियोग बलबाट माया जित जगत जित बन्नु छ। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि 21 जन्मको लागि राज्यपद प्राप्ति गर्न को बच्चाहरू हकदार बन्नेछन्, कस्तो प्रकारको बच्चाहरूले त्यो राज्यपद प्राप्त गर्नेछन् र प्रजामा भने को जानेछन् त? बाबाले हामीलाई त्यो रहस्य बताउनुभयो कि जो सहोदर बच्चाहरू बाबामाथि जो बलिहार जान्छन् पुरा पुरा, उनीहरूलाई नै राज्यपद प्राप्त हुन्छ भने अर्कोतर्फ जो सौतेनी छन्, बाबामाथि पुरा पुरा बलिहार जाँदैनन्, जो आज्ञाकारी बन्दैनन्, बाबाले दिनुभएको श्रीमतमा जो चल्न सक्दैनन्, उनीहरू 21 जन्मसम्म नै प्रजामा जान्छन्। त बाबाले भन्नुहुन्छ कि बच्चाहरू श्रीमतमा चलेर आफ्नै योगबलद्वारा नै राज्य तिलक प्राप्त गर्नेछौँ। यहाँ कुनै हतियार आदिको आवश्यकता छैन, अर्थात् कुनै बाहिरी प्रकारको भौतिक युद्ध गरेर राज्य पद प्राप्तिको कुरा छैन। आफ्नो योगबलद्वारा नै हामीले आफ्नो राज्य पद पाउनेछौँ। साथै बाबा भन्नुहुन्छ कि बुद्धियोगबाट नै मायाजीत र जगतजीत बन्नेछौँ। गीत छ आज, भोलेनाथ से निराला और कोही नहीं। ओम शान्ति। हेर के भन्ने गर्छन् भक्तहरूको रक्षा गर्नेवाला। बाबा भन्नुहुन्छ, त्यसैले अवश्य भक्तहरू कुनै आपतमा परेका छन्। भक्तहरूको रक्षा गर्नेवाला, रक्षा कसको गरिन्छ? जो आपतमा फसेको छ। भोलेनाथ निराला शिव बाबा आएर सम्पूर्ण भक्तहरूको रक्षा गर्नुहुन्छ भनेर जुन गीतमा गायन गरिएको छ, त रक्षा गर्नेवाला त एक शिव बाबाको नै गायन रहेको छ। त रक्षा कसको आएर गर्नुहुन्छ त बाबाले? जो आपतमा फसेको छ। यी भक्तहरूको रक्षक शिव बाबा हुनुहुन्छ। भक्तहरूलाई भक्तिको फल अवश्य मिल्छ। मेहनत त गर्छन् नि, नियमले भन्छ, पुरुषार्थले प्रारब्ध मिल्छ। अहिले यस दुनियाँमा पुरुषार्थ गराउनेहरू सबै आसुरी सम्प्रदायका छन्। वास्तवमा पुरुषार्थ गराउनेवाला कुनै राम्रो चाहिन्छ। सच्चा पुरुषार्थ केवल एक भोलानाथ बाबाले नै गराउनुहुन्छ।
जसलाई सच्चा ज्ञान छ, बेहदको ज्ञान, उहाँले नै हामीलाई सच्चा पुरुषार्थ गराउन सक्नुहुन्छ। बाँकी त सबै छन् आसुरी सम्प्रदायका, जसलाई कसैलाई पनि पूर्ण ज्ञान छैन। बाबा भन्नुहुन्छ शरीरधारी लौकिक माता पिता शिक्षक सबैले हदको पुरुषार्थ गराउँछन्, बेहदको ज्ञान कसैले दिन सक्दैन। हुन त कोही बेरिस्टर जज बन्छन्, अर्को जन्ममा फेरि सुरुबाटै पुरुषार्थ गर्नुपर्छ। वकिलै कायम रहँदैनन्, प्रारब्ध त त्यसबाट केही बनेन। बाबा भन्नुहुन्छ अर्को जन्म फेरि पनि त्यही पुरुषार्थ गरेर नै फेरि प्राप्ति हुने रहेछ। कोही पनि कुनै पदमा पुग्छ भने फेरि अर्को जन्ममा जन्मिँदै त कोही त्यो पद प्राप्त गरेर आउँदैन। बाबा भन्नुहुन्छ गुरुहरूले पनि केही सिकाउँछन्, शास्त्र सुनाउँछन्, तर त्यसबाट पनि अल्पकालको लागि मात्र सुख मिल्छ। प्रारब्ध त केही बनेन, फेरि अर्को जन्ममा गुरु बनाउनै पर्छ। यहाँ भोलानाथ त सद्गुरु हुनुहुन्छ। सद्गुरुले जहिल्यै पनि सत्य नै बोल्नुहुन्छ। गुरु त दुनियाँमा थुप्रै छन्, तर बाबा भन्नुहुन्छ सद्गुरु त एक नै हुनुहुन्छ। त सद्गुरुले सदैव सत्य नै बताउनुहुन्छ। उहाँ नै आएर सत्य कथा सुनाउनुहुन्छ। यो सद्गुरुको मत हो जसबाट मुक्ति, जीवन मुक्ति मिल्छ। यो नरलाई नारायण बनाउने मत हो। सत्यनारायणको कथा बाबा आएर हामीलाई सुनाउनुहुन्छ नरलाई नारायण बनाउनको लागि। भोलानाथले बसेर अगम निगम वा आदि मध्य अन्त्यको रहस्य बताउनुहुन्छ। अरू कसैले मुक्तिधाम, जीवन मुक्तिधाम, स्वर्गलाई जान्दैनन्। मुक्तिधाम अर्थात् आत्माको घर परमधाम, साथै जीवन मुक्तिधाम अर्थात् नयाँ दुनियाँ स्वर्गलाई यथार्थ रूपमा दुनियाँमा कसैले पनि जान्दैनन्। मुक्तिधामको मालिक परमधाममा रहने परमपिता परमात्मा हुनुहुन्छ। अब बच्चाहरूलाई मत मिल्छ। बाबाले बारम्बार सम्झाउनु भएको छ, उहाँ बाबा, शिक्षक, गुरु हुनुहुन्छ। यदि कृष्ण भगवान थिए भने के उनले केवल मुरली बजाए? यति नै? बाबा भन्नुहुन्छ श्री कृष्णलाई बुवा, शिक्षक, सद्गुरु पनि कसैले भन्दैनन्। अब बाबाले सत्य मार्ग देखाउनुहुन्छ, त्यसैले झुटो बाटो छोडिहाल्नु पर्छ। जबसम्म हामीलाई सत्य मार्ग मिलेको थिएन, थाहा थिएन, तबसम्म त झुटोमा नै चलिरहेको थियौँ, झुटो मतमा नै आफूलाई अगाडि बढाइरहेको थियौँ भने जब हामीलाई सत्य मत मिलेको छ सत्य पिता परमात्माबाट भने बाबा भन्नुहुन्छ झुटो बाटोलाई त छोडिहाल्नुपर्छ। गुरुहरू सुरु भएका हुन् द्वापरदेखि। जबदेखि भक्ति सुरु भयो तबदेखि नै गुरु आदिहरू बनाउन थाले, बन्न थाले। सत्ययुग त्रेतामा गुरु हुँदैनन्। माता गुरुले ज्ञान अमृत पिलाएर स्वर्ग बनाएर फेरि त्यहाँ गुरुको आवश्यकता हुँदैन। अब हेर, तिमी बच्चाहरूलाई कति राम्रो मत दिन्छु। सबैलाई युद्धको मैदानमा बाबाले खडा गर्नुभएको छ। भन्नुहुन्छ पाँच विकारमाथि विजय प्राप्त गर अनि यी श्री कृष्ण समान देवता बन। हामीलाई थाहा छ यी श्री कृष्ण माया जीत बनेर जगत जीत अर्थात् जगतको राजकुमार बने। श्री कृष्णको चित्र हातमा लिएर सम्झाऊ। तिमी बच्चीहरूलाई थाहा नै छ हामी युद्धको मैदानमा छौँ। यो पनि भुल्नु छैन। बाबा भन्नुहुन्छ कि हामी युद्धको मैदानमा छौँ। माया जित जगत जित बन्नु छ। हर घडी जहाँ तहाँ माया छ भने बाबा भन्नुहुन्छ माया जित जगत जित बन्नु छ। जसरी कृष्ण जो फेरि नारायण बने, फेरि उनका साथमा सारा राजधानी थियो भने उनीहरू सबै अवश्य युद्धको मैदानमा थिए होलान्, जसले मायामाथि विजय प्राप्त गरे।
5000 वर्ष पहिले यी श्री कृष्ण पनि आफ्नो अन्तिम जन्ममा युद्धको मैदानमा थिए। त्यसरी नै अब यी पनि युद्धको मैदानमा छन्। तिमी पनि युद्धको मैदानमा छौ। 5 विकारहरूमाथि विजय प्राप्त गरेर तिमीलाई यस्तो बन्नु छ। राधा कृष्ण समान, लक्ष्मी नारायण समान बन्नु छ। बाबा भन्नुहुन्छ हामी तब नै बन्नेछौँ जब हामी 5 विकारमाथि विजय प्राप्त गर्छौँ। यसलाई भनिन्छ नारायणी नशा। माया जित जगत जित बन्नु छ। कति सहज कुरा छ। केवल एक द्रौपदी त थिएनन्, सबै माताहरू द्रौपदी हुन्। सबैलाई सत्ययुगमा नाङ्गिनबाट बचाउनुहुन्छ। त्यहाँ कोही विकारमा जाँदैनन् भन्ने छन्। त्यसैले बच्चा पैदा कसरी हुन्छ? अरे यो त पवित्र दुनियाँ हो। सन्यासीहरूले घरबार छोडे भने फेरि दुनियाँ नै खत्तम भइहाल्छ र दुनियाँको त वृद्धि भइहाल्छ। सन्यासीहरूले जान्दछन् पवित्रता राम्रो हो, विकारहरूको सन्यास त राम्रो हो। सन्यासीहरूलाई सन्यास नगर्नेहरूले ढोगेर गुरु बनाउँछन्। उहाँ सच्चा सद्गुरुद्वारा यी माताहरू गुरु बन्छन्। तिनीहरूको नै विजयमाला बनेको छ। बाबा भन्नुहुन्छ तिमीले पढेर पद प्राप्त गर। अब बाबाले युद्धको मैदानमा खडा गर्नुभएको छ श्री कृष्ण जस्तो बनाउनको लागि। उनको सारा राजधानी छ। प्रिन्स प्रिन्सेस त हुन्छन् नि। अवश्य पनि नयाँ दुनियाँमा नयाँ राजधानीमा प्रिन्स प्रिन्सेस त हुन्छन् नै। अहिले न त राजा महाराजा भन्न सकिन्छ न प्रिन्स प्रिन्सेस। अहिले तिमीलाई बाबाको दैवी मत मिल्छ। माताहरूलाई ज्ञान कलश मिलेको छ। यी बच्चीहरूले अमृत पिलाएर असुरहरूलाई देवता बनाउँछन्। देवताहरूले पुरानो दुनियाँमा कहाँ राज्य गर्छन् र नयाँ दुनियाँ पनि बनिरहेको छ। त्यसैले प्यारा बच्चाहरू अब छिटो गर। एउटा हुन्छ विकारहरूको बन्धन, अर्को हुन्छ कर्म बन्धन। त्यसबाट छुट्नको लागि श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गरेर अशरीरी बन। यस्तो होइन आत्मा परमात्मामा मिलेर एक हुन्छ। न कोही ज्योति ज्योतिमा समाहित छ, न त हुने नै छ। आत्मा विलीन भयो भने त जड हुने भयो। आत्मा त वास्तवमा अविनाशी छ। बाबा भन्नुहुन्छ आत्मा त अविनाशी छ भने कुनै ज्योति ज्योतिमा समाहित हुने पनि होइन, आत्मा विलीन हुने पनि होइन। शरीरलाई विनाशी भनिन्छ। मसँग योग लगाएर आत्मा पवित्र बन्छ, फेरि शरीर पनि पवित्र मिल्छ। आत्मा पवित्र हुन्छ अनि यो शरीर समाप्त हुन्छ। फेरि पवित्र तत्त्वहरूद्वारा पवित्र शरीर बन्छ। यो शरीर पूज्न लायक बन्दैन। पूज्य त केवल देवताहरू मात्र हुन्छन्। उनीहरूमाथि फूल चढाउन सकिन्छ। उनलाई श्री श्री अर्थात् सबैभन्दा श्रेष्ठ भनिन्छ। श्री श्री दुईचोटि किन भनिन्छ? किनकि सूर्यवंशी लक्ष्मी नारायण सबैभन्दा उच्च हुन्। उनका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। उनलाई सोह्र कला सम्पूर्ण भनिन्छ। चन्द्रवंशी 14 कला हुन्छन्। त्यसैले चन्द्रवंशीलाई केवल श्री मात्र भन्न सकिन्छ। लक्ष्मी नारायणलाई उच्च टाइटल उपाधि मिल्छ, श्री श्री लक्ष्मी श्री श्री नारायण। उनीहरू हुन् महाराजा महारानी र राम सीता हुन् राजा रानी। यसरी बाबा भन्नुहुन्छ यो अन्तर रहेको छ 14 कला हुनु र 16 कला सम्पूर्ण हुनुमा। दुई कला कम हुँदाखेरि पनि बाबा भन्नुहुन्छ महाराजा र राजामा त्यो अन्तर रहनेछ। बाबा भन्नुहुन्छ नम्बरवार जो जस्तो बन्छ उसलाई त्यस्तै टाइटल मिल्छ। यहाँ पनि महाराजा तथा राजाहरू छन्। ठुलालाई महाराजा भनिन्छ, राजाहरूले महाराजाहरूलाई ढोग्छन्।
पहिला महाराजाहरू, त्यसपछि राजाहरू, त्यसैले अब श्रीमतमा चल्नु छ। श्री श्री जगतगुरु रुद्रमाला हुन्छ नि, जगतको मालिक पनि उहाँ हुनुहुन्छ, टिचर पनि उहाँ हुनुहुन्छ भने गुरु पनि उहाँ हुनुहुन्छ। जगतको मालिक अर्थात् पिता एक बाबा हुनुहुन्छ भने उहाँ नै टिचर पनि हुनुहुन्छ भने सद्गुरु पनि हुनुहुन्छ। यस्ता बाबालाई याद गर्नु छ। भन्छन् बन्धन छ, यसबाट कसैले छुटाओस्। सुगाको उदाहरण, अरे भगवानले भन्नुहुन्छ अब म तिमीलाई लिन आएको छु, तिमीले केवल मेरो औँला समाऊ, उहाँले जे भन्नुहुन्छ त्यही गर, पवित्र त अवश्य बन्नु छ। दुनियाँमा भक्तिमा भगवानलाई याद गर्छन्, अनेक मन्त्रहरू जप्ने गर्छन्, भगवानलाई याद गरेर भन्ने गर्छन् कि हे भगवान आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस् भन्छन्। जसरी सुगा रटे समान, त्यस्तै बा भन्नुहुन्छ कि आएर विशेष बाबाले जुन हामीलाई श्रीमत जुन दिनुभएको छ त्यो श्रीमतलाई धारण गर्नु छ, आफ्नो जीवनमा उतार्नु छ। त्यसको अर्थ नै हो बाबाको औँला समाउनु। त उहाँले जे भन्नुहुन्छ त्यही गर, पवित्र त अवश्य बन्नु छ। यस कब्रिस्तानलाई के याद गर्नु, रहनु त यही छ, केवल बुद्धि योग त्यहाँ लगाउनु छ। बाबा भन्नुहुन्छ रहनु अवश्य यही कलियुगी दुनियाँमा नै हो, तर बुद्धि भने नयाँ दुनियाँमा लगाउनु छ। यसलाई भनिन्छ शान्तिधाम, सुखधामलाई याद गर्नु। नष्टमोहा पनि बन्नु छ। अब यसको लागि नष्टमोहा पनि बन्नु पर्यो। उहाँ हुनुहुन्छ पतिहरूको पनि पति, पिताहरूको पनि पिता, गुरुहरूका पनि गुरु। त्यसैले यस्ता श्री कृष्ण बन्नको लागि मेहनत त गर्नुपर्छ। यस्तो अर्थात् लक्ष्मी नारायण श्री कृष्ण समान बन्नको लागि जो बाबा बनाउन आउनुभएको छ भने मेहनत त गर्नुपर्छ। कल्प पहिले पनि पुरुषार्थ गरेका थियौ र सत्ययुगको राजधानी स्थापना भएको थियो, फेरि भइरहेको छ। यसमा पवित्र रहनु छ। पिताले जे सेवा भन्छन् त्यो तिमीले गर, तर केवल पवित्र रहनु छ। पवित्र बनेनौ भने वैकुण्ठको मालिक बन्ने छैनौ। अब बाबा आएर तिमी बच्चाहरूलाई स्वर्गवासी बनाउनुहुन्छ। पतितहरूलाई पावन बनाउने पनि उहाँ हुनुहुन्छ, जगतको मालिक पनि उहाँ हुनुहुन्छ। पतित दुनियाँलाई पावन बनाउनेवाला, पतित आत्माहरूलाई पावन बनाउनेवाला पनि बाबा नै हुनुहुन्छ भने जगतको पिता पनि उहाँ हुनुहुन्छ। अब तिमी बच्चीहरूले ज्ञान धनले मनुष्यहरूलाई देवता बनाऊ। यो त ज्ञान हो। बुद्धिमा कति धेरै प्रकाश आएको छ। अरे कसैलाई पनि यो ज्ञान छैन, सबै यताउता धक्का खाइरहन्छन्। यहाँ बाबाले हामीलाई कति शान्तिमा बसाउनु भएको छ। बाबा भन्नुहुन्छ मर्ने अवस्थामा पनि बसेर ज्ञान सुन। अन्तिम अवस्था छ यो शरीरको, तब पनि ज्ञान अमृत साथमा होस्। बाबा भन्नुहुन्छ ज्ञान अमृत मुखमा होस्, शिव बाबाको याद होस्, तब प्राण तनबाट निस्कियोस्, फेरि अन्तमति सुगति भइहाल्नेछ। नत्र त न विकर्म नै विनाश हुन्छ, न मोहजित नै बन्छौ, व्यर्थमा भक्तिको फल गुमाउनेछौ। सबै भक्तहरू हुन् हैन, मायाको बन्धनमा फसेका छन्। रक्षा गर्नेवाला भोलानाथ शिव बाबा हुनुहुन्छ। दुनियाँमा त सबै एक पिता परमात्माकै सन्तानहरू अर्थात् एक भगवानको नै भक्तहरू नै त छन्। सबै उहाँलाई नै याद गर्नेवाला छन्, किनकि सबै मायाको बन्धनमा फसेका छन्।
रक्षा गर्न आउनुभएको छ, त्यसैले उहाँको रायमा चल्नु छ। अब बाबा हाम्रो रक्षा गर्न आउनुभएको छ भने अवश्य उहाँको श्रीमतमा, उहाँले दिनुभएको डाइरेक्सनमा त चल्नु छ। श्रीकृष्णको कुलमा जानु छ। श्रीकृष्ण हुन् फुल पास, सम्पूर्ण चन्द्रमा। जब चन्द्रवंशीहरूको समय आउँछ अनि उनीहरूले आफ्नो राज्य लिन्छन्। त्यसैले फेल किन हुने? फुल पास हुनु छ भने पुरुषार्थ गर। डराउने कुरा छैन, निर्भय निर्वैर बन्नु छ। सम्झाउनु त पर्छ नि। जसले भगवान सर्वव्यापी हुनुहुन्छ भन्छन् उनीहरूले नै सृष्टिको यस्तो दुर्दशा बनाएको छ। बाबा भन्छ सबैभन्दा मुख्य भूल भनेको नै भगवानलाई सर्वव्यापी भन्नु हो, जस कारणले गर्दा नै यो सृष्टिको यस्तो दुर्दशा बनेको छ। बाबा भन्नुहुन्छ भगवान त एक भोलानाथ नै हुनुहुन्छ जो सबै भक्तहरूको रक्षक हुनुहुन्छ। कृष्ण जो पूज्य थिए उनी अहिले पुजारी बनेका छन्। अहिले कृष्णको आत्मा यहाँ छ। अब केही सम्झ, यो धेरै ठुलो चिट्ठा हो। बाबाले आएर जब हामीलाई प्यारले सम्झाउँदै हुनुहुन्छ भने केही त सम्झ बुझ भन्दै हुनुहुन्छ बाबा, किनकि यो धेरै ठुलो चिट्ठा हो, घोडा दौड हो। हामी बुद्धियोगद्वारा दौडिनु छ। जति हामी दौडन्छौँ त्यति छिटो हामी बाबाको पासमा पुग्नेछौँ। विकर्म विनाश हुन्छ। बाबाले बारम्बार सम्झाउनु भएको छ, हामी युद्धको मैदानमा उभिएका छौँ। मनुष्यहरूले भन्नेछन्, त्यसैले हतियार आदि कहाँ छन् जसले गर्दा सारा सृष्टिमाथि विजय प्राप्त गर्छौ? बाबाले अभिनय गरेर देखाउनुभयो। हामी बुद्धियोग बलबाट माया जित जगत जित बनिरहेका छौँ। हामी तपस्या निष्ठामा बसेका छौँ, अर्थात् शिव बाबाको यादमा छौँ। बुद्धि त्यहाँ लागिरहेको छ। पतिहरूको पनि पतिले भन्नुभएको छ, पतिव्रता बन्नु, अरू कसैको पनि याद नगर्नु। पतिको पनि पति शिव बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे पतिव्रता बन्नु, अरू कसैको पनि याद नगर्नु। हामी सम्पूर्ण सजनीहरूको साजन एक बाबा हुनुहुन्छ भने पक्का पक्का पतिव्रता धारण गर्नु छ। बाबा भन्नुहुन्छ योग लगाउँदा लगाउँदै परिपक्व अवस्था बनाउनु छ। कन्याले पनि पतिलाई याद गर्छिन् नि, ती त देहधारी हुन्। परमात्मा त अशरीरी हुनुहुन्छ, उहाँलाई बुद्धिले नै याद गर्न सक्छौ। देह अभिमानलाई तोडेर देही अभिमानी बनिहाल्नेछौ। जब हामी बाबाको यादमा रहन्छौँ, बुद्धि बाबाको साथमा छ भने देह अभिमानलाई तोडेर देही अभिमानी बनिहाल्नेछौँ। बुद्धिमा चक्र त घुमिरहन्छ। हामी अवश्य आफ्नो स्वर्गधाम जानेछौँ। सूर्यवंशी चन्द्रवंशी फेरि वैश्य शूद्रवंशी बन्नेछौँ। फेरि बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यसरी आफैसँग कुरा गर्नुपर्छ। साना बच्चाहरू बगैँचामा गएर पढ्छन्। तिमीले पनि एकान्तमा बसेर शिव बाबालाई याद गर। हाम्रो पुरानो हिसाब किताब चुक्ता हुन्छ, फेरि हामीले राज्य गर्नेछौँ। अहिले हामी युद्धको मैदानमा छौँ। बाबा हामीलाई बारम्बार आज याद दिलाउनुहुन्छ, बच्चे तिमी युद्धको मैदानमा छौ र यो सदैव स्मृतिमा राख्नु छ। फेरि हामीले विश्वमा अटल अखण्ड सुख शान्तिको राज्य गर्नेछौँ। We are at war. हामी सबै लडाईँको मैदानमा छौँ। यो हो सारा योगबलको कुरा। यसमा तकलिफ त केही पनि हुँदैन। केवल बाबाको श्रीमतमा चल्नु छ, फेरि स्वतः राज्यको तिलक लाग्नेछ। वरदान मिल्छ, आयुष्मान भव, पुत्रवान भव। त्यहाँ धन आदि सबै अथाह हुन्छ। बच्चा जन्मिनेवाला छ भनेर पहिले नै पहिलेबाट नै साक्षात्कार हुन्छ। त्यहाँ शुद्ध प्यार हुन्छ, विकारको कुरा नै हुँदैन। त्यो हो नै निर्विकारी दुनियाँ। श्री कृष्ण हेर कति फर्स्ट क्लास, कति मिठा छन्। अब त्यस्तै बन्नु छ, तिमी त पटरानी बन्नु छ। मीराले त केवल भजन गाउँथिन्, उनलाई भगवान कहाँ मिल्नु भएर? त्यो त हो नै भक्ति मार्ग। मीरा पनि अहिले कहीँ न कहीँ छिन्। यदि पक्का भक्ति नै भए उनले पनि अहिले ज्ञान लिँदै होलिन्। हामीले पनि द्वापरदेखि भक्ति गर्दै आएका हौँ नि। बुद्धिले सम्झनु छ, शिव बाबा म हजुरको हुँ, हजुरबाट पुरा वर्षा लिनेछु, म हजुरमाथि बलिहार जानेछु। त्यसैले बाबा पनि 21 पटक बलिहार जानुहुन्छ। बच्चाहरूको सुखको लागि बाबा पनि 21 पटकसम्म, 21 जन्मसम्म बलिहार जानुहुन्छ। यदि बलिहार गएनौ र सौतेनी बन्यौ भने 21 पटक प्रजामा आउँछौ। बाबा भन्नुहुन्छ, तिमीले मलाई याद गर्यौ भने मैले पनि मद्दत गर्नेछु। बाबाको साथमा मन बुद्धिको तार छ भने नै बाबाले पनि मद्दत गर्न सक्नुहुनेछ। मद्दत त अवश्य पनि आफ्नै बच्चाहरूलाई गरिन्छ, अरूलाई कहाँ गरिन्छ र? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, मायामाथि विजय प्राप्त गरेर हामी श्री कृष्ण समान जगत जीत बन्नु छ। यस युद्धको मैदानमा सदा विजयी बन्नु छ, हार खानु छैन। बाबा धारणा 1 भन्नुहुन्छ कि मायामाथि विजय प्राप्त गरेर नै हामी श्री कृष्ण समान त्यस्तो पूजनीय, त्यस्तो पवित्र मायाजीत जगतजीत बन्नु छ भने बाबा भन्नुहुन्छ यस युद्धको मैदानमा सदा विजयी बन्नु छ, कहिले पनि मायासँग हार खानु छैन। धारणा 2 बाबा भन्नुहुन्छ, श्रीमतले स्वयंलाई विकारको बन्धन र कर्म बन्धनबाट मुक्त गर्नु छ, अशरीरी बन्ने अभ्यास गर्नु छ, बुद्धियोगको दौड लगाउनु छ। बाबा धारणा 2 भन्नुहुन्छ कि श्रीमतले नै स्वयंलाई विकारको बन्धनबाट हामीले मुक्त गर्न सक्छौँ, कर्महरूको बन्धनबाट पनि हामी मुक्त हुन सक्छौँ भने अशरीरी बन्ने अभ्यास बारम्बार गर्नु छ, बुद्धियोगको दौड सदैव लगाउनु छ। किनकि बाबाले आज भन्नुभएको छ कि घोडा दौड समान यो रेसमा अहिले हामी छौँ, जहाँ हाम्रो बुद्धि योगको दौड चलिरहेको छ। जो अगाडिभन्दा अगाडि पुग्न सक्छ दौडमा, ऊ नै बाबाको पासमा छिटोभन्दा छिटो पुग्नेछ, अर्थात् बाबा समान बन्नेछौँ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, चेहराद्वारा सम्पन्न स्थितिको झलक एवं फलक देखाउने सर्वप्राप्ति स्वरूप भव। चेहराद्वारा सम्पन्न स्थितिको झलक र फलक देखाउने सर्वप्राप्ति स्वरूप भवको वरदान बाबा आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा ब्राह्मण जीवनको विशेषता हो सदा सुख शान्तिको, खुसीको, ज्ञानको, आनन्दको झुलामा झुल्नु। सर्वप्राप्तिहरूले सम्पन्न स्वरूपको अविनाशी नशामा स्थित रहनु। चेहरामा प्राप्ति नै प्राप्ति देखियोस्, यस्तो सम्पन्न स्थितिको झलक अनि फलक देखियोस्। जसरी स्थूल धनबाट सम्पन्न राजाहरूको चेहरामा नै पनि त्यो चमक थियो, यहाँ त अविनाशी प्राप्ति छ। त्यसैले प्राप्तिहरूको रुहानी झलक र फलक चेहराबाट देखियोस्। त्यसरी बाबा भन्नुहुन्छ, सर्वप्राप्तिले सम्पन्न स्वरूप यो अविनाशी नशामा सदैव स्थित रहनु छ र चेहरामा सदैव सदा सुखको, शान्तिको, ज्ञानको आनन्द, त्यो झुलामा झुलिरहेको त्यो झलक र फलक हाम्रो देखियोस्। त यो सबै कुराको प्राप्तिले जब हामी भरपूर बन्नेछौँ भने हाम्रो अनुहारले पनि अवश्य बाहिर भन्नेछ कि हामी कतिसम्म सम्पन्न बनेको छौँ भनेर। स्लोगनमा बाबा भन्नुहुन्छ, भाग्यशाली त्यो हो जसले सदा खुसीमा रहेर खुसीको खजाना बाँडिरहन्छ। भाग्यशाली त्यो हो जसले सदा खुसीमा रहेर खुसीको खजाना बाँडिरहन्छ। यो दुनियाँ जुन दुःख नै दुःखले भरिएको छ, यस्तो दुःखदायी दुनियाँमा जब हामी आत्माले आफू सदैव बाबासँग त्यो भरपूरता, त्यो सर्वप्राप्ति आफूमा भरपूर गरेर जब हामी खुसीमा रहन्छौँ भने, साथसाथै अरूलाई त्यो खुसी बाँड्छौँ भने तब हामीलाई स्वतः अरूबाट त्यो दुवा मिल्नेछ, भाग्य हाम्रो बन्नेछ। यसरी नै हामी भाग्यशाली बन्न सक्नेछौँ। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ कि भाग्यशाली नै ऊ नै हो जसले सदा खुसीमा रहेर खुसीको खजाना बाँडिरहन्छ। ओम शान्ति।